होटेल ना छोटा हो।
जात्रा चाहिँ दैला दैमक।
मिसो। यो
कहाँ लान्छु त्यो उ त्यो जटाले हो त्यो गोरु। ओ अङ्कल भइसक्यो त्यो त।
बाहिर बाहिर हो तल्काउनु।
तन्किहाल्यो नि मजाले।
सबभन्दा राम्रो यो भोलिपल्टै भ्याइसकेपछि अष्टमी दिन धोएर राखिदिने भने पुजारीले यस्तो गरेको हुनु पर्दै पर्दैन कि। अष्टमी बेलुका उ गर्छ नि होइन अरे, एकचोटि सर्लक्क धोएर राखिदिने हो भने
गरेपछि भन्यो भइहाल्यो।
वडा अध्यक्ष
वडा अध्यक्षले चाहिँ सार्वजनिक बाटोमा पनि बेच भन्नु मिल्छ भन्ने के?
हामीले बिगारे होइन भन्छ फेरि अहिले चाहिँ हामीले कहाँ भन्ने त्यसरी तपाईँको अगाडि भने हामीले बेच भन्ने।
बिगारेको त्यही 2 नम्बरबाट पहिलेदेखि।
अगाडि भयो, हाम्रो घर अगाडि भयो, यता दिपेन्द्र दाइ भयो होइन। अनि निकाल्यो भने त्यहाँ अगाडि यिनीहरूले सुन्तला बेच्न दिएन भने उनीहरूको होटल चल्दैन।
हेलो मनकामना दुने भैरव न दो दिया का मला। मन्दिर समस्या जेगा।
त्यो
मेरै पालिदेखि हो नि।
यस्तो के ठाउँ थियो भन्दा नि हिजो पालिका वडामा सहजता थियो, गुठियारले यसो आयो मान्छेहरू हात समात्यो अनि
उसलाई हो, उसलाई होला, एक्लै होला। निकाल्ला त त्यहाँ
अङ्कल छोड्यो र काम गर्ने मान्छेले छोड्यो।
कस्तो छोड्यो?
छोड्यो त्यो हेर्नु कति राम्रो छ मान्छे। ल।
तालु तालेर आइज त, त्यसरी नै मार्छु म।
अहिले हामी मनकामनाको विशेष पूजालाई जोड्ने प्रयास गर्दैछौँ। खै ढोको आएन त।
माग्नु नि तपाईँले, मलाई भन्नुभन्दा।
ढाल्ने सजेना आइढाल्ने सजेना अहिले। नमस्कार, जो जलपा। अहिले हामी गोर्खा जिल्लाको मनकामना मन्दिरको प्राङ्गणमा छौँ। यो हो मनकामना प्रवेश गर्ने दक्षिण द्वार। पहिला पहिला मनकामना दर्शन गर्न हिँडेरै यही बाटो आउने गरिन्थ्यो र अहिले यो बाटो केबल कारको विकासपछि त्यति चलेको छैन र केबल कार पछाडिको बाटो हामी यहाँसम्म आउन सक्छौँ, तर यहाँदेखि अहिले पनि हिँडेरै जानुपर्ने अवस्था रहेको छ। मनकामना मन्दिर प्राङ्गणसम्म अहिले पनि हिँडेरै जानुपर्ने अवस्था छ, जुन एउटा परम्परागत पदमार्ग हो यो मनकामना बजार प्रवेशद्वार। अहिले हामी मात्र मनकामनाको आज हामी दर्शन गरिरहेका छैनौँ। आज हामी मनकामना माईको एउटा विशेष चौथी पूजालाई जोडिरहेका छौँ। मनकामना मन्दिरको मूल पुजारी काठमाडौँवासी वज्राचार्यहरू भए पनि विकटता या टाढा या विविध कारणले सो परम्परा अहिले स्थानीय मगर समुदायहरूलाई दिइरहेकोमा वर्षको केही दिन काठमाडौँदेखि नै वज्राचार्य समुदायहरू आएर परम्परालाई निरन्तरता दिने काम हुने गर्दछ। यसै क्रममा अहिले हामी मनकामनाको अहिले तिसा अहिले गरगहना सजाउने कार्य भइरहेको छ। यसैलाई हामी जोड्न खोजिरहेका छौँ।
अब चाहिँ सहिलो हुने भयो।
त्यसलाई पुग्छ कि पुग्दैन भन्ने।
1 2 3 4 5वटा भयो। ज्ञान भन्ने सुन काम गरेर त्यत्रो सुन काम गरेर गएको ज्ञान सकिएन साथी हो।
अष्टमीको हेमा
यहाँ भएको छैन नि त, कतिको झोलामा हालिदिनु पऱ्यो क्या यो।
किन वो कर्णले चौध छुटाइदियो काका?
गर्ने भएको छैन।
चिकिङ।
बोल्नुहुन्छ?
हुन्छ, देवताको सामान उचाल्नु छुनु के हुन्छ नि?
यो चाहिँ
अब गुबाजीले ओछ्याउनु भयो, गुबाजीले जिम्मा लानु पऱ्यो नि त।
खेउ खेउ
पहिला खोजे हो कि भेटेन।
रेडी 1 2 3 गर्ने बेला भयो ल।
आएन।
हुन्छ, अरू छ बाँकी?
त्यति हो।
यति है।
छ।
के छ?
ए आयो आयो,
आयो, त्यति हो, त्यति हो।
हजुर सर, बिचै सुन्नु।
मनकामना गोर्खा जिल्लाको मनकामना रहेको मनकामना माईको विशेष पूजालाई जोडिरहेका छौँ।
हावा आएको छ के? ल हुन्छ, पर्दैन बनिहाल्छ। पर्दैन बाबु, पर्दैन।
एकछिन है, अहिले हामी मनकामना माताको प्राङ्गणबाट आज यहाँ एउटा विशेष पूजा हुन गइरहेको छ, जुन पूजा हाम्रो मठ मन्दिरमा हामी एक्सक्लुसिभ भिडियोको रूपमा प्रस्तुत गरिरहेका छौँ। मनकामना मन्दिरको प्राङ्गणमा अहिले काठमाडौँको वज्राचार्य समुदाय र यहाँको स्थानीय मगर पुजारीहरूको एउटा साझा सम्मिश्रण हामी देखिरहेका छौँ। यहाँ विशेष गरेर वर्षको 2 दिन यसरी विशेष पूजा हुने गर्दछ। यसै क्रममा अहिले मनकामनाको गरगहना मन्दिरभित्र प्रवेश गराइरहेको छ। कहाँ गर्ने गुड नेउलो खला मत मखला अन्जुनला सुइटा छैम हो।
अहिले हामी मनकामना माताको सन्ध्याकालीन आरती पूजालाई जोडिरहेका छौँ। अहिले सन्ध्याकालीन पूजा भइरहेको छ। आज विशेष पर्व पुजा मनकामना मन्दिरमा हुने विशेष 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 पर्व पुजा आज काठमाडौँबाट आएको गुरुजु र मनकामनाको पुजारीबाट भइरहेको दृश्य हो यो।
आउनु तिमीहरू काम गर्छ
त्यो
हुन्छ।
हुँ?
त्यो त्यसमा हाल, त्यो जोडा भएर पहिला चुरुर पारेर हातमा घिउ त घिउ दल हातमा, अझ अझ त्यसमा
सिकाइदिएपछि पैसा थाहा हुन्छ।
भरिभरि हाल, चुरुर पारेर अर्को हातले मिलाउने हो। माथि राख्न, माथि राख, माथि राख, त्यो हातमा अझै हाल, अझै हाल,
हजुर चुरुरो बनाउनुपर्छ, त्यो चुचुरो बनाउने हो कि
झुसी बना
माथि नआउने, अझै आउने, अझै हाल,
तपाईँले मिश्रको पिरामिड जस्तो बनाउने हो कि अङ्कल? हो ल, त्यसो भने थाहा हुन्छ।
मिश्रको पिरामिड।
अझै अलिकति हाल, अझै अलिकति हाल।
पिरामिड।
पिरामिड जस्तो अग्लो बनाउने हो। त्यही भएर तपाईँको यो भुजा पकाउने एकछिन छिटो निकाल्यो भने चाहिँ
घिउ सधैँ उ गर्दा राम्रो मिल्छ।
आइसक्रिमको कोन जस्तो भन्दैछ।
घिउ अलि डल्दै
आइसक्रिमको भने नि हुन्छ।
पालो हाम्रो काका
उ गर्दा राम्रो मिल्छ। अझै अझै अलिकति हाल्ने अझै अलिकति अलिकति हल्का हुन्छ।
अझै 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 अलि मजाले टाइट गर्नु।
अलि टाइट गर है।
त्यसो थिच्नुहोस्,
जान्ने रहेछ।
त्यो 2 मिनट पकाउनु पर्ने, अलिक टाइट भएर
अब राख
झार्नु। हजुर तलै बस्नु न, अझै हाल्नु न, त्यही गर्नु साइड साइडको हो।
अर्को माला
त्यो त्यसमै हुन्छ, ऊ त्यो खाली हुन्छ नि त्यो टपरी,
यो नै हुन्छ।
त्यो टपरी खाली हुन्छ नि।
यो हातमा ला च्यापच्याप हुन्छ नि।
त्यो बनाएपछि तपाईँले दोमा राख्ने सबै पहिला हाल्ने, त्यो सबै बनाएपछि दोमा राख्ने, दोमा बाँकी भएको अनि बल्ल त्यो टपरीमा बनाउने हो कि।
कति धेरै छ,
दोमा त थोरै हालिदिनु, बनाइदिनु पऱ्यो।
ल धेरै दुई दिनलाई पुग्छ, दुई दिनलाई पुग्छ।
यो विशेष प्रकारको डो, यो हाम्रो टपरीको
15-20 वटा हाल्दा जम्मा है, 20 वटा जति हाल। त्यसलाई डो भन्छ। यो भुजा यो चाहिँ अलग्गै यो उसमा यसलाई चाहिँ यो डो हो।
पर्दैन यो पकाउनु थोरै पकाएको छ त्यसलाई टपरी पनि हाल्नु पऱ्यो नि यहाँ।
यसमा यसको नाम चाहिँ डो हो, कागजको
पातको।
पातको, एउटा पातको
अनि यो चाहिँ कहाँ चढाउने त? मन्दिरभित्र?
मन्दिरभित्र आउँछ। अन्त यो बलि भन्छ, बलि बलिको लागि अलग्गै हो नि।
ए, बलिको प्रतीक।
कता भयो
त्यो डो कतिवटा चाहिने?
यो 20 वटा जति होइन गुरुजु?
20वटा जति।
मैले 25 20वटा भए पुग्छ।
20 वटा
त्यो भित्र चक्का चाहिने
त्यहाँ त्यहाँ हेर चक्का नि छ नि।
हजुर चक्का।
अन्त त्यसमा सुन
त्यो चक्कामा पनि हाल्नु पर्यो।
राख, त्यो भएपछि यसमा एकवटा भटमास काट्ने, त्यो चार एउटामा 4 5 5 5वटा भटमास काट्ने है।
हजुर
यिनीमा नि एकवटा भटमास काट्ने, एकवटा दुईवटा
यो भयो नि त।
भयो, 20वटा भयो।
अनि यसमा यति यति राख्ने, यो कहाँ राख्ने?
त्यो दिने राख, त्यसमै राख्ने।
यहीँ राख्ने, यहीँ राख्ने।
अलिक खाँदै यसरी गर्नु, अर्को राख। धेरै त्यसमा धेरै चाहिन्छ, यसमा चाहिँ 5 7 5 काट्नु त्यो
तिमी कहाँ बस्ने, केमा बस्ने हो?
छैन के
अब यसमा राखिदिनु
चिल्लो लाउने कि चिल्लो बनाउने कि भट्टा राख्ने? पहिला चिल्लो बनाउने
पहिला चिल्लो बना, घिउ छ त तिमी
एउटा राख्ने।
ल्याइसक्यो बच्चा।
को अहिले पछि लिन जाने?
राजन
ए राजन कि राजन भनेको छैन।
राजन छैन यहाँ।
अनि यस्तो
अहिले हामी मनकामना माताको चापुजा अर्थात् रातमा हुने पूजालाई जोडिरहेका छौँ।
ओम सत्याते गोर्खा विशाखा नगरे बाराचार्य वैष्णव अष्टविंशति तमे भवान दक्षिण भागे भरतवर्षे भरतखण्डे भारतवर्षे सत्यशील नम्बोदित वापिखण्डे आर्यभट्ट खण्डे भूमो इह भक्तिपूर्णागे मगरेश्वरी सन्निधे रञ्जनानन्दे पूर्वभागे विश्ववर्णे पश्चिम भागे विद्याचुर पर्वत दक्षिण भागे उत्तर उत्तर भागे श्री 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 मनकामना महालक्ष्मी सन्निधे श्री मास मासे 81 नाम संवत्सरे श्री सूर्य दक्षिणायन शरद ऋतु कार्तिक मासे शुक्लपक्ष चतुर्दशी पुण्यतिथि रेवती नक्षत्रे वज्रयोगे गरकर्ण मुहूर्ते मंगलवासरे तुलाराशि श्री सूर्य मीन राशि दाम्पत्य मनकामना गणपतिका कार्तिक व्रत हिम होइन हिम। अब सबैले आफ्नो आफ्नो नाम लिइदिनु है। सकल धर्म सकल जगत परिवार रक्षा उद्धार कामनार्थं चतुर्दशी दिने श्री मनकामना महालक्ष्मी देवता तव चरण कमले वर्ष बन्धन रात्रि काल सुवर्ण पुष्प दोहन पञ्चपुरा पुरा नित्यार्थम यत पुण्यन यजमान प्रवृत्ति जगत संसार सत्व प्राणी रक्षा उद्धार कामनार्थम एष बद्ध दोष सत्व कामनार्थम ग्रह दशा योगिनी दशा त्रिवाही दशा सन्तति दशा शान्ति कामनार्थम यति पुण्यन यजमानस्य आयु आरोग्य धन धन सन्तान ऐश्वर्य फल प्राप्त कामनार्थम सोसो मनवाञ्छा शीघ्र परिपूर्ण कामनार्थम श्री मनकामना माइक्य यजमान भवति मम कस्य बारम्बार करुणा सोस उद्देश्य अभय वर प्रसाद कामनार्थम अंशे अनुतराय सम्यक सम्बोधि फल प्राप्ति कामनार्थम ओम नमो भगवते विश्वराजाय तथागताय सम्यक सम्बुद्धाय तद्यथा ओम पुष्पे पुष्पे महापुष्पे सुपुष्पे पुष्प भवे पुष्प सम्भवे पुष्पा भक्ति पुष्पा एवं स पुष्प धूप दीप गन्ध रस नैवेद्यादि संयुक्त सुवर्ण पुष्प भण्डारण संकल्प।
मगरेश्वरको देउले त्यहाँ बाहिर लिन आऊ। ऊ देऊ, मगरेश्वरको देऊ, मगरेश्वरको देऊ यहाँ छ।
अहिले हामी मनकामना बाजा एकछिन दे अगाडि। अहिले हामी मनकामना मन्दिरमा हुने विशेष पर्व पुजा अन्तर्गत अहिले चा पूजा हुन गइरहेको छ, अर्थात् मध्यरात हुने पूजा हो यो। अहिले हामी जोडिरहेका छौँ। चौथी पूजालाई पनि भन्ने गरिन्छ यसलाई। काठमाडौँबाट आएको वज्राचार्य समुदाय र यहाँ रहेको स्थानीय मगर पुजारीहरूको संयुक्त पूजा हो यो।
अहिले गोर्खामा रहेको मनकामना माताको अहिले चा पूजा भइरहेको छ। यो विशेष पूजा हो। यहाँ वर्षको दुई पटक यसरी विशेष पूजा हुने गर्दछ। यस पूजामा काठमाडौँबाट बज्राचार्य समुदायको पुजारी बा आउनुहुन्छ भने स्थानीय पुजारी लगायत यहाँको गुठी मनकामना गुठीको गुठियारहरूको सहभागितामा हुने गर्दछ। अब यो चापूजा मन्दिरभित्र हुने भएकोले यो गोप्य रहनेछ र सर्वसाधारणको दर्शन हुने छैन। अहिले हामी छौँ पूर्णिमाको पूर्व सन्ध्या मनकामना मन्दिरको प्राङ्गणबाट अहिले हामी देखिरहेका छौँ।